यो लास्ट क्वेसन है त। यो चाहिँ होइन मेरो मात्रै क्वेसन होइन, सबैको क्वेसन होला होइन, सबैलाई मनमा लागिरहेको होला होइन। अब हाम्रो प्यारीको चाहिँ के अरे ब्रेकअप भएको भइ छ, त्यो सबैलाई थाहा छ नि त। तपाईँ के भन्नुहुन्छ, कसको चाहिँ गल्तीले छुट्यो होला?
तपाईँलाई कस्तो खालको आफ्नो फ्युचर वाइफ चाहनुहुन्छ?
तपाईँको भान्जी जस्तो।
तपाईँको भान्जी जस्तो।
Hello everyone, welcome back to my channel. नमस्ते अनि जोरले के छ, तपाईँहरू सन्चै हुनुहुन्छ? I think तपाईँहरू सन्चै हुनुहुन्छ होइन, म पनि एकदमै सन्चै छु। अनि आज पनि मैले फेरि नयाँ दिनको सुरुवात सँगसँगै अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आजको भिडियो चाहिँ अलिकति इन्टरटेनमेन्ट मात्रै हुनेछ, किनभने आज चाहिँ मैले मामासँग कुराहरू गर्नेछु होइन। अहिले मैले मामाको पोडकास्ट लिँदैछु।
What?
So साथीहरू, अहिले चाहिँ मैले मामाको पोडकास्ट लिँदैछु होइन। मैले चाहिँ मामालाई 5वटा क्वेसन सोध्छु, अनि त्यसपछि मामाले पनि मलाई फेरि ब्याक 5वटा क्वेसन सोध्नुहुन्छ होइन। अनि त्यही नै हो साथीहरू, मैले क्वेसनहरू रेडी गरिसकेको छु। अनि आजको मेरो गेस्ट भनेको हाम्रो मामा हुनुहुन्छ। मामा भनिसकेपछि तपाईँले चिनिहाल्नुहुन्छ होइन, प्यारीको मामा, मेरो मामा, सबैको मामा होइन, सबैको मामै हो। अनि त्यसपछि मेरो माइकमा चाहिँ छ यहाँनिर काइँ हो। सो अहिले चाहिँ काइँ छैन, माइकमा चाहिँ मेरो काइँ हो। सो अहिले चाहिँ मैले काइँ पोडकास्ट लिँदैछु है साथीहरू होइन। मेरो च्यानलमा आज काइँ पोडकास्ट सुरु हुँदैछ होइन। मैले यहाँनिर रेडी गरिसकेको छु होइन, यहाँनिर एउटा कफी, अनि त्यसपछि यहाँ मामाको लागि एउटा कफी। अनि म अब चाहिँ ढिला नगरिकन मेरो गेस्टलाई होइन welcome गर्न चाहन्छु होइन। तर पनि मेरो गेस्टलाई welcome गर्नुभन्दा पहिला तपाईँहरूले मेरो भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला साथीहरू, अनि एउटा मिठो कमेन्ट पनि छोडिदिनु। अनि सँगसँगै मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। अब पनि म ढिला नगरिकन मेरो मामालाई, मेरो गेस्टलाई स्वागत गर्न चाहन्छु। मामा आइसियो। मामा ल स्वागत छ हजुरलाई मेरो च्यानलमा।
धन्यवाद छ भन्छ।
अनि आजको हाम्रो यो काइँयो पोडकास्ट है, फेरि काइँयो पोडकास्टमा के छ तपाईँलाई कति अब कस्तो अब क्वेसनहरू आउँछ होला होइन, तर पनि तपाईँले चाहिँ एन्सर चाहिँ दिनुपर्ने हुन्छ होइन। म एन्सर दिँदिनँ भन्ने टाइपको चाहिँ हुँदैन नि फेरि मामा।
एन्सर त म त दिइहाल्छु नि, आउनु पऱ्यो क्या, क्वेसन चाहिँ खत्रै आवाजमा दिन्छ।
ओके ल, म अब ढिला नगरिकन मेरो फर्स्ट क्वेसन राख्न चाहेँ होइन। मेरो मामाको लागि फर्स्ट क्वेसन रहेको छ होइन।
के आउला?
मामा होइन, तपाईँको एज कति हो?
मेरो एज 24।
ओके, उहाँको एज चाहिँ 24 है साथीहरू होइन। अनि तपाईँको होइन अब 24सम्म त पक्कै पनि लभ त नपरिकन बस्नु भएन होला, मेरो मामा यति ह्यान्डसम हुनुहुन्छ होइन। तपाईँको 24 एजसम्म चाहिँ कतिवटा गर्लफ्रेन्डसँग लभ पऱ्यो?
यस्तो हो, अब 24सम्मको मेरो जीवन यात्राहरूमा चाहिँ अब त्यो यस्तो डिपली लभ नै चाहिँ नभनौँ, अब जिन्दगीको यात्राको गोरेटोमा कतिसँग भेट होला होइन, कतिसँग वार्तालाप होला, त्यसलाई अब लभै त ठान्नु मिल्दैन नि त। अब अहिले वर्तमान पनि छैन होइन, अब त्यो हाई हेलो हुन्छ होइन, एकअर्कामा हाई हेलो हुन्छ।
ठ्याक्कै ठ्याक्कै भन्नुहोस् न कतिजना भयो कि?
अनि गर्लफ्रेन्ड नै चाहिँ नभनौँ, साथीहरू नै हो, अब साथी नै भन्नुपर्छ होइन, अब गर्लफ्रेन्ड नै चाहिँ भन्न मिल्दैन अहिलेसम्म। अब त्यो डिपली लभ रिलेसनमा चाहिँ म छैन होइन।
ल अब दुईवटा क्वेसन भयो। अब हामी कफी खाऊँ ल, कोल्ड कफी है यो चाहिँ फेरि।
मिठो।
तितो मिठो छैन, तितो रहेछ। चिनी हाल्न बिर्सिएछु क्या मैले कफीमा, त्यही भएर तितो तितो भएछ साथीहरू होइन।
ठिक छ।
केही छैन, हाम्रो कफी तितो भए पनि हाम्रो पोडकास्ट चाहिँ मिठो हुनुपर्छ साथीहरू होइन। अनि तपाईँको होइन अर्को अब मैले दुईवटा क्वेसन सोधिसकेको छु होइन। अब थर्ड क्वेसनमा रहेको छ होइन, तपाईँको जिन्दगी चाहिँ तपाईँले एक्लै काट्नु पऱ्यो भने चाहिँ कसरी काट्नुहुन्छ? तपाईँको साथी चाहिँ के बनाउनुहुन्छ? यदि तपाईँसँग होइन एक्लै जिन्दगी कटाउनु पऱ्यो भने तपाईँ कसरी कटाउनुहुन्छ?
जिन्दगी सिङ्गल पनि जिउन सकिन्छ। जिन्दगी सिङ्गल जिउँदाखेरि कठिनाइ चाहिँ आउँछ, अब बुढेसकालको सहारा चाहिँ चाहिन्छ। तर अब त्यो बुढेसकालको सहारा नै भएन भने चाहिँ जिउने कसरी भन्दाखेरि चाहिँ आफ्नो इष्टमित्र चाहिँ धेरै बनाउनुपर्छ, साथीसङ्गी चाहिँ धेरै बनाइराख्नुपर्छ। अनि उहाँहरूको मद्दतले हामी पछिसम्म जिउने एउटा उहाँहरूको साहस, उहाँहरूले जुन हामीलाई आफूलाई हेर्ने एउटा नजर चाहिँ हामीले नै बनाइराख्नुपर्छ कि पछि गएर उहाँहरू नै सहारा हुन्छ भनेर। त्यही हो।
ओके, अब फोर्थ क्वेसनमा रहेको छ मेरो प्यारी, तपाईँहरूको प्यारी गुराँस क्या। मैले गुराँसलाई चाहिँ मैले पहिल्यैदेखि सुरुदेखि नै प्यारी प्यारी भन्थेँ, त्यही भएर मैले प्यारी भनेको होइन। फेरि त्यस्तो नेगेटिभ कमेन्ट नगर्नु होला। प्यारीलाई चाहिँ तपाईँले होइन पहिला त ऊ कति वर्षपछि गयो हो नि त मामा घर, त्यसपछि अनि त्यसपछि के अरे पहिल्यै चिन्नुहुन्थ्यो कि मामा घर गएपछि बल्ल चिनेको हो कि के छ?
नचिनजान चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो पहिला हामी बाल्यकालमा सँगै नै हाम्रो बाल्यकालहरू कटा धेरै वर्ष बस्नु भयो नि त, 5-6 वर्ष लगभग है।
घटेको हो।
अनि 5-6 वर्ष नै झन्डै झन्डै भेट भएन त्यो बिचमा।
तपाईँलाई अनि पहिला बाल्यकाल त सँगै बिताउनु भयो, त्यसपछि चाहिँ तपाईँहरू कन्ट्याक्टमा हुनुहुन्न थियो है?
कन्ट्याक्टमा चाहिँ हुन्थ्यो, त्यो फेस टु फेस चाहिँ भेट नभएको, कन्ट्याक्टमा भेट चाहिँ भएको थियो नि।
यो चाहिँ अब यो लास्ट क्वेसन है त। यो चाहिँ होइन मेरो मात्रै क्वेसन होइन, सबैको क्वेसन होला होइन, सबैलाई मनमा लागिरहेको होला होइन। अब हाम्रो प्यारीको चाहिँ के अरे ब्रेकअप भएको भइ छ, त्यो सबैले उता पहिला सबिनसँग भयो, पछि फेरि हाम्रो राजनसँग नि भयो होइन। त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, कसको चाहिँ गल्ती र छुट्यो होला?
मलाई त त्यो यस्तो लाग्छ कि यो जति पनि आफ्नो सम्बन्धहरूलाई चाहिँ प्रायः जस्तो गोप्य नै राख्नुपर्छ क्या। सम्बन्धहरू त्यति राम्ररी टिक्दैन अनि अन्तिममा गएर छुट्ने नै हो। त्यही भएर सम्बन्धहरू जति सक्दो आफूले आफैलाई राख्ने, अब लुकाएर राख्न सक्ने चाहिँ लुकाउनुपर्छ। जब चाहिँ अब सम्बन्धलाई निकाल्ने हो, त्यो अब देखाउने हो भने चाहिँ त्यो चाहिँ बिहे गरेपछि मात्रै हो, अगाडि नै देखायो भने चाहिँ टिक्न गाह्रै हुन्छ।
ओके साथीहरू, मेरो 5वटा क्वेसन सकिसक्यो होइन। अब मामाले मलाई सोध्नुहुन्छ होइन, मैले 5वटा क्वेसनको एन्सर दिन्छु होइन। मामा, मैले जे जे क्वेसन सोध्यो त्यो त्यो क्वेसन चाहिँ दोहोरिनु भएन है मलाई होइन, तपाईँले त्योभन्दा फाल्टो क्वेसन सोध्नुपर्ने हुन्छ होइन।
हो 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 त।
अनि त्यसपछि ल अब हामी फेरि एक स्रोप हामी कोल्ड कफी खान्छौँ। तितो छ यार, तर
भविष्यमा तपाईँलाई कस्तो खालको आफ्नो फ्युचर वाइफ चाहनुहुन्छ?
तपाईँको भान्जी जस्तो। के छ भान्जी दिनुहुन्छ होइन? मैले चाहिँ जस्ट जोक गरेको है साथीहरू। तर मलाई चाहिँ मेरो फ्युचरमा चाहिँ मेरो फ्युचर पार्टनर चाहिँ कस्तो होस् भन्ने चाहिँ होइन, मलाई बुझ्ने होस् होइन। मलाई बुझ्ने भयो भने मैले उसलाई पनि बुझ्न सक्छु होइन। अनि कुनै पनि कुरामा कम्प्रोमाइज गर्नु नपरोस् होइन। अनि म चाहिँ त्यही नै चाहन्छु। प्लस म चाहिँ के भने मेरो फ्यामिलीलाई रेस्पेक्ट गर्ने होस्, त्यति भए पुग्छ।
फ्युचर वाइफ हाम्रो भान्जाले भनिसक्यो। नेक्स्ट क्वेसन, तपाईँले होइन आफ्नो आफ्नो जिन्दगीलाई चाहिँ कस्तो खालको जिउन चाहनुहुन्छ, मतलब कस्तो तरिकाले चाहिँ जिएर अघि बढ्न चाहनुहुन्छ?
म त एकदमै मेहनत गरेर होइन, सङ्घर्ष गरेर, अब मेहनत बिना त कुनै पनि कुराको सफलता हुँदैन होइन। म मेहनत गर्दैछु होइन, तपाईँहरूले मलाई साथ दिनु होला होइन, सपोर्ट गरिदिनु होला। त्यही नै हो, मलाई चाहिँ मेहनतको जिन्दगी नै मलाई खुसी लाग्छ क्या। त्यो फ्रिली बस्ने भन्दा पनि आफू बिजी होस्, त्यही नै हो।
अनि तेस्रो प्रश्न, अनि भान्जालाई अहिलेसम्म प्रेम प्रस्ताव कतिजनाले राखिसक्यो?
तपाईँको भान्जीले राखेको अरे क्या, यो पनि चर्चा है। मेरो चाहिँ अहिलेसम्म प्रेम प्रस्ताव भन्नुपर्दा ठ्याक्क भन्नुपर्दाखेरि उहिले त्यो स्कुलमा पढ्दाखेरि त्यो चिठीहरू चाहिँ थुप्रै आउँथ्यो। त्यो जमानामा त्यस्तै थियो क्या साथीहरू होइन। भर्खर भर्खर मोबाइल आएको थियो, मोबाइल पनि त्यो के त्यो बेलामा त यस्तो हुन्थ्यो कि एउटा सानो टिकटिकी मोबाइल हुन्थ्यो नि, त्यो टिकटिकी मोबाइलमा फिल्म हेर्नुको लागि पनि क्या जोतिन्थ्यो मान्छेहरू होइन। अनि म 7-8 मा पढ्दाखेरि नै आउँथ्यो होइन, तर अहिले त आउँदैन, अहिले आउँदैन।
ठिक छ, अब बाल्यकालमा आयो भन्दै हुनुहुन्छ, अहिले म्यासेन्जर चेक हुन्छ के हो कसो हो अनि थाहा हुन्छ त्यो। अब हाम्रो कति 4-5 होइन, लास्ट क्वेसन, पाँचौँ क्वेसन छ। अब यो पाँचौँ क्वेसनमा चाहिँ हाम्रो भान्जालाई हाम्रो जुन अस्ति नै बाबा मम्मीसँग भेट भएको थियो नि, बाजे बोजूसँग, अनि अब 2 महिना समथिङ त्यस्तै तपाईँहरू रहनुभयो होइन, मिठो गफसफ रहनसहन गर्दै, अनि अब उहाँहरूलाई चाहिँ तपाईँ भेट्न चाहनुहुन्छ कि चाहनुहुन्न?
भेट्ने त मलाई एकदमै मन छ होइन। मैले फोन पनि गरेर हुन्थेँ तर बोल्न पाएको छैन होइन। मैले प्यारीलाई फोन गरेँ होइन, दुईचोटि गरिसकेँ। खासमा बाजे बोजूसँगै बोल्नु पऱ्यो भनेर, तर बोल्न टाइम भएन। खै मैले फोन गर्दाखेरि बाजे बोजू घरमा, ऊ अलिक बाहिर कहिले बिरामी टाइपको भयो, त्यो भएर हो होइन। मलाई चाहिँ एकदमै भेट्नु मन छ, अब भेट हुन्छ होइन हाम्रो। अब पृथ्वी गोलो छ, घुम्दै घुम्दै जाँदाखेरि भेट भइहाल्छ होइन। अनि अब भेट्न जानुपर्छ। तपाईँको बिहेमा मलाई बोलाउनु भयो भने चाँडै भेट हुन्छ, किनभने मामाको बिहे हुँदैछ। प्यारीसँग म आइहाल्छु।
ठिक छ, बिहेमा भन्दा पनि
है। बाजे बोजू यदि हेर्दै हुनुहुन्छ भने मलाई एकदम धेरै याद आइरहेछ।
जति सक्दो अगाडि नै भेट्दाखेरि चाहिँ राम्रो होला। बिहे त अब कहिले होला कहिले नहोला है।
ल ओके साथीहरू होइन, हाम्रो अलिकति इन्टरटेनमेन्ट कुराहरू थियो होइन, त्यो तपाईँले हेरिहाल्नुभयो, कस्तो लाग्यो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन।
ल।
अनि thank you so much. अनि के भन्नु अरू त होइन, धेरै माया दिनु होला हामी दुवैजनालाई। Thank you ल, बाई बाई।